नमस्ते, यो भ्यू पोइन्ट हो on the way to Mardi Himal. यहाँबाट कवि मीनबहादुर विष्टको कविता साला पहाडमें क्या है वाचन गर्दैछु। मुहानबाट निस्केर फुत्त कहीँ हुत्तिँदै कहीँ थामिँदै, तर कहीँ कतै पनि पछाडि फर्केर एक नजरसम्म नलगाउँदै, बरु उल्टै दुई किनारहरूमा शालिग झैँ उभिएका रोगी पहाडहरूलाई लात हान्दै बेसरी भागिरहेछ नदी देश छोडेर। काँधमा रातो रुमालले बीचमा टपक्क बाँधेको झोला र कम्मरमा वर्षौंदेखि सान नलगाई खिया परेको खुकुरी भिरेर थला परेका बुढा बा आमालाई मुर्दाघर जस्तो घर रुङ्न अराउँदै पियारीहरूलाई साथमा लिएर हिँडिरहेछन् तन्नेरी छोराहरू जन्म ठाउँ छोडेर। बेमौसम अज्ञात मुलुकबाट आएको बतास सँगसँगै लहसिँदै र बतासिँदै उडिरहेछन् दिशाहीन भएर सुन्दर मुलायम फूलका कलिला कोपिलाहरू र हरिया नरम पातहरू बिल्कुल नाङ्गो र कुरूप पार्दै पर्वतका श्रृङ्खलाहरूमा लाम बाँधेर परेडमा उभिएका सिपाही झैँ उभिएका वटवृक्षहरूलाई। लामो खडेरीपछि आएको अविरल हुरी र झरीद्वारा घरद्वार गुमाएका परेवाका बथानहरू सुकुम्बासी झैँ खडेरीले शुष्क भएको छाती र वर्षातले निथ्रुक्क भिजेको जिउ लिएर न बस्ने बासको ठेगान न खाने गाँसको ठेगान बिल्कुल बेठेकान भएर भौतारिरहेछन्, कहिले पूर्व दिशा त कहिले पश्चिम दिशा। त्यस्तो केही छैन पहाडमा जसको म एउटा कविता लेख्न सकूँ। खासमा केही छैन भने पनि हुन्छ पहाडमा जसको कुनै लेखकले एउटा निबन्ध लेख्न सकोस्। जस्तो कि धेरै वर्ष लाहुर खाएर केही महिनाको छुट्टीमा घर फर्कदा बातै पछि भन्ने गर्छन् लाहुरेहरू, साला पहाडमें क्या है? हो, केही छैन साला पहाडमा, केही छैन, तर जरुर केही छ पहाडमा। जस्तो नवजात शिशु मरेका आमाहरू झैँ असाध्यै पीडामा आँसु बगाइरहेका नदीका मुहानहरू छन्। चटक्क माया मारेर हिँडे पनि नदीले अलिकति फोहोर पानी र केही भ्यागुताहरूको पसल थापेर कति पनि हलचल नगरी चट्टान झैँ जमेका केही पोखरीहरू छन्। एकैसाथ घर रुङ्दै र काल कुर्दै गरेका केही बुढाबुढीहरू छन्। अनुहार सकिएका केही पर्वतहरू र यौवनमै ठहरै परेका केही वटवृक्षहरू छन् र छन् आँखाबाट रगतको आँसु चुहाउँदै कलेजै कटाउने गरी घुरिरहेका सुकुम्बासी परेवाका बथानहरू। धन्यवाद।